नमस्कार साथीहरू, शनिबारदेखि हुन गइरहेको क्रिकेट श्रृङ्खला खेल्न वेस्ट इन्डिजको ए टिम नेपाल आइपुगेको छ। आज बिहान 15 जना खेलाडी र 5 जना अफिसियल सहित 20 जनाको टोली त्रिभुवन विमानस्थल आइपुगेको हो। वेस्ट इन्डिजका खेलाडीहरुलाई एयरपोर्टमा गरेको स्वागत देखेर नेपाली दर्शकहरू आक्रोशित बनेका छन्। अन्तर्राष्ट्रिय स्तर अनुसार हालसम्म नेपालमा क्रिकेट खेल्न आउने टोलीमध्ये West Indies high profile team हो। तर पनि क्यानले उनीहरूलाई बेइज्जतीपूर्ण तरिकाले स्वागत गरेको छ। वेस्ट इन्डिजलाई स्वागत गर्न क्यानका म्यानेजर विनोद दास दुई कर्मचारी सहित विमानस्थल पुगेका थिए। दासले खेलाडीहरूलाई सामान्य खादा मात्र लगाई स्वागत गरेका थिए। खेलाडीहरूको लगेजहरू एउटा मामुली पिकअपमा लोड गरिएको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। खेलाडीहरूलाई होटलसम्म पुर्याउने बस पनि निकै थोत्रो र पुरानो देखिन्थ्यो। बस स्टार्ट गर्दा थोत्रो ट्र्याक्टर जस्तो आवाज निकालेको भिडियोमा सुन्न सकिन्छ। खेलाडीहरूलाई गरेको यस्तो स्वागतले सिङ्गो नेपालकै अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत भएको भन्दै दर्शकहरूले क्यानका प्रमुख चतुरबहादुर चन्द र पारस खड्कालाई समेत गाली गरिरहेका छन्। हाम्रो नेपालको टिम एसिया कप खेल्न पाकिस्तान र श्रीलङ्का जाँदा निकै सम्मानपूर्ण स्वागत गरिएको थियो। पाकिस्तानमा त झन राजालाई जस्तो भिआइपी सेक्युरिटी र सम्मान गरेर स्वागत गरिएको थियो। नेपालमा कुनै देशका नेताहरू आउँदा चाहिँ रातारात बाटो पिच गर्ने, फुल रोप्ने, रङ लगाउने जस्ता कार्य गर्दै स्वागत गर्दछन्। तर दुई पटकको ओडिआई र दुई पटकको टी20को विश्वकपको विजेता वेस्ट इन्डिज टिमलाई यस्तो मामुली स्वागत सुहाउँदोजनक भएन। रोस्टन चेजको कप्तानीमा वेस्ट इन्डिजको बलियो टोली पहिलो पटक नेपाल आएको हो। ए टिम भए पनि यो टोलीमा अनुभवी खेलाडीहरूको बाक्लो उपस्थिति रहेको छ। सिनियर टिमबाट खेलिसकेका 12 खेलाडीहरू नेपालसँग खेल्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेटमा वेस्ट इन्डिजका खेलाडीहरुलाई आक्रामक र पावर हिटर खेलाडीको रूपमा चिनिन्छ। अप्रेल 27बाट टियु ग्राउन्डमा नेपाल र वेस्ट इन्डिज बीच 5वटा टी20 म्याच हुनेछ। एसिसी प्रिमियर कपमा खराब प्रदर्शन गरेको नेपालले आशा गरौं वेस्ट इन्डिजसँग राम्रो खेल्नेछ। दर्शकहरूको लागि पनि यो खेल निकै रोमाञ्चक हुनेछ।